जनताको माग, आवश्यकता, भावना, चाहनालाई ध्यानमा राखेर कानुन बनाउनु पर्ने संसद जस्तो सार्वभौम ठाउँमा सांसदहरू व्यक्तिवादी भएर कानुन निर्माण गर्ने गरेको आरोप लाग्ने गर्छ। जनताको जीवन स्तर उकास्ने भन्दा पनि आफ्नै सेवा सुविधा केन्द्रित भएर कानुन बनाउँदा जनतामा चरम निराशा समेत छाएको छ। पछिल्लो समय मात्रै प्रधानमन्त्री तथा मन्त्रीहरूको सेवा सुविधा आफैले निर्धारण गर्न सम्बन्धी कानुनले वैधानिकता पाएको छ। गत साउन 14 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री तथा मन्त्रीहरूको सेवा सुविधा सम्बन्धी विधेयक प्रमाणीकरण गरिसकेका छन्। राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको उक्त ऐनको प्रावधान अनुसार प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक तथा सेवा सुविधाहरू अब मन्त्री परिषदको निर्णयबाट तोकिनेछ। अर्थात् मन्त्रीहरूले अब आफ्नो पारिश्रमिक आपसी छलफल गरेर निर्धारण गर्न पाउनेछन्। सरल भाषामा भन्ने हो भने प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्न पाउने अधिकार प्राप्त गरेका छन्। यसअघि 2049 सालमै प्रधानमन्त्री तथा मन्त्रीहरूको सेवा सुविधा सम्बन्धी ऐन बनेको थियो। तर सरकारबाट उक्त ऐन संशोधन गरेर मन्त्री परिषदलाई सेवा सुविधा तोक्ने अधिकार दिएपछि जनस्तरबाट सरकारको आलोचना समेत भइरहेको छ। यता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भने मन्त्रीहरूमा नैतिक चेतनाको स्तर एकदमै न्यून भएको आरोप लगाएका छन्। नेपाल जस्तो गरिब देशमा अत्याधिक सेवा सुविधा लिने मन्त्रीहरू देशका लागि घातक भएको उनले टिप्पणी गरेका छन्।
अब हाम्रो नेताहरूमा नैतिक चेतनाको स्तर अत्यन्त न्यून छ। उहाँहरूमा चाहिँ के हो भने एउटा नैतिक जवाबदेहिता अत्यन्त कमजोर छ र उहाँहरू चाहिँ के छ भने आफ्नो सुविधाहरू, सेवा सुविधाहरू अत्यधिक बढाउन सक्ने खतरा देखियो र त्यो गर्नु पनि हुन्छ, त्यही नै गर्नुहुन्छ। किनभने अब त उहाँहरूलाई चाहिँ पार्लियामेन्टबाट त्यो म्यान्डेट लिइसक्नुभयो। त्यो म्यान्डेट लिइसकेपछि अब त उहाँहरूले आफ्नो सेवा सुविधा जति पनि बढाउन सक्नुहुने भयो। अब यद्यपि कहिलेकाहीँ यदि हाम्रो मन्त्रीहरूमा, प्रधानमन्त्रीहरूमा एउटा नैतिक चेतना स्तर भएको भए, नैतिकता भएको भए एउटा विवेकसम्मत, तर्कसम्मत तरिकाले आफ्नो पारिश्रमिक तोक्नुहुन्थ्यो, तर उहाँहरूमा त्यसको अभाव देखिन्छ। उहाँहरू आफ्नो सुविधा सेवा जति पनि बढाउन सक्नुहुन्छ, त्यो एउटा खतरा देखियो। त्यसकारण यो चाहिँ न्यायोचित छैन, तर्कसङ्गत छैन। हाम्रो जस्तो चाहिँ एकदमै गरिबीले आक्रान्त भएको मुलुकमा यसरी चाहिँ अत्यधिक सेवा सुविधा लिनु त्यो चाहिँ न्यायोचित हुन सक्दैन।
त्यस्तै यता वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालले मन्त्रीहरूले जहिले पनि आफ्नो आवश्यकता बाहेक अन्य बाहिरी कुराहरू कहिले पनि नहेरेको आरोप लगाएका छन्। उनले प्रतिपक्षी तथा सत्तापक्षका नेताहरूले आफ्नो मन्त्री खाने पालो कुरेर बसेकाले यस विषयमा कसैले पनि विरोध नगरेको बताएका छन्।
जो मन्त्री परिषदमा बस्नुहुन्छ उहाँहरू जहिले पनि आफ्नो आवश्यकता बाहेक बाहिर अरू कुरा हेर्नुहुन्न, उहाँहरूको त्यो समस्या हो। अनि भोलिका दिनमा पटक पटक विधेयकहरू बनाउँदै फेरि त्यसलाई अनुमोदन गराउँदै गर्दा समय यताउति हुनुभन्दा बरु अहिले नै एकैचोटि आफ्नो सेवा सुविधाहरू तय गर्ने, निर्णय गर्ने अधिकार प्राप्त गर्ने शैली अहिलेको मन्त्री परिषदले लियो। मलाई चाहिँ लाग्छ यो नकारात्मक कुरा हो। यसले जस्तो आफ्नो पारिश्रमिक आफैले तोक्ने, व्यक्तिगत त होइन, मन्त्री परिषद भनेको त जम्मै व्यक्ति त हुन्छन् नि। मन्त्री परिषदमा बसेर म पारिश्रमिक लिन्न, सुविधा लिन्न भन्ने त कोही हुन सक्दैन। त्यहाँ बसेर त सक्छ मलाई पुगेन, थप हुनु पर्यो भन्नेहरू नै छन्। विगतमा कतिपय मन्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरू आफ्नो जग्गा बेचेर मन्त्री बसुन्जेल कहिले मलाई हटाइदिने भनेर गएर प्रधानमन्त्रीलाई सोध्ने मन्त्रीहरू पनि हुनुहुन्थ्यो कुनै समयमा। मन्त्रीहरूले थोरै लिनुपर्छ, बढी सेवा गर्नुपर्छ, थोरैबाट काम चलाउनुपर्छ, धेरै खर्च गर्नु हुँदैन, अनावश्यक फुर्मासी गर्नु हुँदैन। देशको पैसा हो, देशको कोष हो, आम नागरिकको पसिना हो।
यता प्रधानमन्त्री तथा मन्त्रीहरूको सेवा सुविधा सम्बन्धी विधेयक प्रमाणीकरण भइसक्दा समेत सत्ता तथा प्रतिपक्षका नेताहरूले मुख खोलेका छैनन्। गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मुछिएको भन्दै विशेष छानबिन समितिको माग गर्दै प्रतिनिधि सभा बैठक झण्डै एक महिनासम्म अवरोध गरेका प्रतिपक्षी दलहरू रासोपा र राप्रपा समेत मौन छन्।